यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक पुण्य गौतम दाई। नमस्कार, स्वागत छ सम्पूर्ण TV.
Thank you so much.
दाई आराम हुनुहुन्छ नि?
ठिक छ।
पुण्य दाई, यतिखेर बिहानै तपाईँको झिसमिसमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
अब बालेनजीको नेतृत्वमा सरकार बनिसकेपछि प्रधानमन्त्रीको चेयरमा बालेनजी र गृहमन्त्रीको चेयरमा सुदन गुरुङजी आएपछि यो काम यिनीहरूले गर्छन् भन्ने पूर्वानुमान त थियो।
तपाईँले हिजोको अन्तर्वार्ता पनि अलिकति सुइँको दिनुभएको थियो।
तर अब अदालतको सहमति लिएर क्याबिनेटको व्यवस्थित बैठक राखेर विज्ञहरूसँग छलफल गरेर कानुनी वकिलहरूसँगको परामर्शपछि भदौ 23 र 24 को घटनामाथि निष्पक्ष अनुसन्धान गर्ने गरी म्याच्योर ढङ्गले कदम चाल्ने कुरा आफ्नो ठाउँमा थियो।
हजुर।
त्यसको लागि कुनै पनि व्यक्ति, खास गरी प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिको हकमा प्रहरीले पनि वात्तै गएर रिस्क लिँदैन। त्यसैको लागि रातभरि माथा पच्चिसी भयो। तर अहिले आजै तत्कालै तत्क्षणै होइन भने राजीनामा बुझाउनु भन्ने टाइपको पुरै जेनजी आन्दोलनकर्ताको मुड देखाएर प्रहरी जस्तो देशभक्त वर्दीवाललाई गिरफ्तार गर्न विवश बनाइयो।
हजुर।
म तपाईँलाई भन्छु, त्यही कारण हर्क साम्पाङज्यूले पनि यसलाई प्रतिशोधपूर्ण भन्नुभएको छ।
भन्नुभएको छ, हो,
उहाँले त अब बिरामीको बहाना गरेर छोडिदिइहाल्छन् पनि भनेर लेख्नु भएको छ।
एकदम हो। अहिले यतिखेर उहाँलाई उपचार गरिदिनु अनि छोडिदिनु भए हुन्छ भनेर भनिसक्नुभयो।
भनाइको मतलब अब साँच्चै सरकार जिम्मेवार ढङ्गले जान्थ्यो भने अब केपी शर्मा ओलीज्यू, नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक सुइकुच्चा ठोकेर भागेर लापत्ता भएर भूमिगत हुने अवस्था पनि थिएन।
एकदम हो। हजुर हो,
उहाँहरू यही सरहदमा हुनुहुन्थ्यो, त्यहीँ गुन्डुमा हुनुहुन्थ्यो, त्यहीँ कटुन्जेमा हुनुहुन्थ्यो। उहाँहरू कहीँ जानुभएको थिएन। राज्यले चाहँदा जतिखेर पनि उहाँहरूको बयान लिन सक्ने अवस्था थियो।
सक्थ्यो, हो,
तर रातभरि सुत्न नदिएर, खास गरी भन्ने भने देशभक्त वर्दीवाल जसले ब्याचलर मास्टर्स गर्नुभएको छ, त्यत्रो व्यावसायिक तालिम लिनुभएको छ, मर्यादा छ, डिग्निटी छ, हैसियत छ, त्यस्ता व्यक्ति इज्जतदार सहरीहरूको निद हराम गरेर जसरी उदण्ड तरिकाले फरमान जारी गर्दै अब झिसमिसेमै पक्राउ गरिएको छ। फेरि अर्को के हो भने हाम्रो पूर्वीय सभ्यतामा जुठो बारिरहेको अथवा एक हिसाबले भन्नुपर्दा अस्ति भर्खर क्रिया बसेको व्यक्ति लुगा पनि फुकाउनु भएको छैन।
एकदम क्रिया बसेको,
अब रमेश लेखकजीको मातृशोक र केपी शर्मा ओलीज्यूलाई पितृशोक छ।
पितृशोक हो।
हो, यस्तो अवस्थामा मानवतै नराखिकन केपी शर्मा ओलीज्यूलाई रोग पनि छ होइन।
हजुर हो,
हुन त अदालतले 75 वर्ष कटेको र किडनीको प्रब्लम देखिएकाहरूलाई डायलिसिस गर्नेहरूलाई बाहिरै बसेर केस लड्ने उन्मुक्ति पनि दिन्छ।
हजुर हजुर, ए हजुर,
अब उहाँहरूले अहिले तत्काल यो गर्न खोज्दाखेरि अब यस्तो लाग्छ कि राज्य पूर्वाग्रह र प्रतिशोधको भुङ्ग्रोमा जलिरहेको छ र उहाँहरूको सबभन्दा ठुलो बहादुरी नै केही मानिसहरूलाई गिरफ्तार गरेर चकाचौट गर्ने हो। होला नेगेटिभिटी फैलिएका अरूको पतनमा आफ्नो उत्थान देख्नेहरूलाई खुब लुतो कराई होला, आनन्द होला। म यो भन्दिनँ कि केपी शर्मा ओलीज्यू दुधले नुहाएको दुधले धोएको 24 क्यारेटको जिन्दगीमा कुनै गल्ती नै नगर्ने मनमोहन अधिकारी स्तरको भनेर म यसरी बिरुदावली गाउँदिनँ, आफ्नै अध्यक्ष भए पनि कमी कमजोरी होला र अनुसन्धान त 24 गतेको घटनाको विषयमा पनि हुनु पर्ला नि त।
हजुर हो, एकदम,
गौरीबहादुर कार्की आयोगलाई नेपाल प्रेसले त समीक्षा गर्दै खारेज योग्य पनि भनिसकेका छ, पूर्वाग्रही छ भन्ने कुरा आएको छ।
हजुर हो,
अब के सिंहदरबार हर्क साम्पाङज्यूले लेख्नु भए जस्तै सिंहदरबार जलाउने, संसद भवन जलाउने अनि सर्वोच्च अदालतमा आगो झोस्नेलाई अब कारवाही हुन्छ।
त्यही त हो, त्यही त,
अनि जेनजीका भाइ बहिनीहरूलाई उक्साएर सडकमा मर्न विवश बनाउने, स्कुल ड्रेसका केटाकेटीहरूलाई लामबद्ध गरेर तिमीहरूलाई केही हुँदैन, तिमीहरू अगाडि भएपछि आन्दोलनमा गोली पनि चल्दैन भनेर ह्युमन सिल्ड अर्थात् मानव ढाल बनाउनेलाई कारवाही होला त?
हजुर,
जनता त्यो हेरिरहेका छन्। अब दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको एउटा गजलको पङ्क्ति छ नि।
हजुर हो,
धेरै कुराहरू छ, सरकारले दिनुपर्ने सब्सिडीको कुरो छ। म त आशावादी थिएँ क्याबिनेटको पहिलो बैठकले लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी रूपमा चाइनासँग व्यापार बिन्दु खोल्ने घोषणा गरेको कुरालाई क्याबिनेटले खारेज गर्ला भन्ने कुरो सोचेका थिएँ।
एकदम आउँछ भन्ने लागेको थियो, हो,
महँगी घटाउने, गरिबी घटाउने, सुकुम्बासीलाई स्थायी बसोबासको व्यवस्थापन गर्ने कुरोमा केही बोल्ड डिसिजन आउला अथवा एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम लगायतका भोलि नेपालमा विदेशी सेना छिर्न सक्ने नेचरका कार्यक्रमहरूलाई यो सरकारले खारेज गर्दा भने त केही पनि रहन्छ, या त तपाईँको सबै नाटक स्टन्टबाजी भएको रहेछ।
व्यवस्था मिलाउने।
त्यस कारणले गर्दाखेरि टाई टाई फिस हात्ती आयो हात्ती आयोको अवस्था छ।
हजुर हो हो।
अब अहिले तपाईँसँग संवाद गरिरहेको बेला अहिले ठ्याक्कै कति भने झन्डै 1 बजेको छ हो।
हजुर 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 हो।
यो समयमा यो 1:10 छ भएको छ। 3 बजे माइतीघर मण्डलामा नेकपा एमाले प्रदर्शन गर्दैछ सबै जनसङ्गठनहरू, होइन,
3 बजे हजुर हो। यो अधिराज्यभरि नै सबै जिल्लामा भन्ने खालको जारी भइसकेको छैन पनि।
देशभरि नै सबै जिल्लामा यो
होइन, भर्खर मात्रै एमालेको सचिवालय बैठक पनि सम्पन्न भएको छ। अब तपाईँको विरोधको प्रतिवादको चाहिँ कार्यक्रमहरू कसरी अगाडि बढ्ला पुण्य दाइ?
होइन कानुनी रूपमा निष्पक्ष तरिकाले साँच्चै पूर्वाग्रह नझल्किने गरी सबै पक्षहरूलाई 23 र 24 सबै पक्षहरूलाई निष्पक्ष छानबिन गरेर अदालती प्रक्रिया अनुसार कसैको बयान लिने, कसैलाई धरपकड गर्न सरकारले सक्थ्यो, त्यो उसको अधिकार हो। तर रातारात छापामार शैलीमा घोक्र्याइ मुन्ट्याइ गर्नु के यो मानवीय संवेदनाभित्रको कुरा हो? त्यही सरकारको रवैया पूर्वाग्रही कदमको बारेमा नेकपा एमाले प्रोटेस्ट गर्दैछ।
हजुर हजुर त्यसमा काङ्ग्रेसले पनि समर्थन जनाउला आज।
एमाले मात्रै होइन, सबै लोकतन्त्रवादीहरूको लागि खतराको घन्टी बजेको छ नि त। सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। भोलि प्रचण्डलाई पनि युद्ध अपराधी घोषणा गरेर पक्राउ गर्न सक्छ, होइन?
हजुर हो।
विगतमा जनयुद्धको कुरालाई लिएर माधव नेपाललाई पनि पक्राउ गर्न सक्छ, शेरबहादुर देउवालाई पनि पक्राउ गर्न सक्छ, गगन थापालाई पनि विभिन्न खालका केसहरू लगाएर पक्राउ गर्न सक्छ, हर कसैलाई सक्छ।
एकदम हो।
अब अर्को कुरो, आफै सिसाको घरमा बसेकाहरूले अर्काको घरमा ढुङ्गा हानेको अवस्था छ। निष्पक्ष छानबिन हुने भने इतिहासमा यो नै पहिलो र अन्तिम सरकार होइन। या बङ्गलादेश मोडलमा वा पाकिस्तानी मोडलमा केही वितण्डा भएको हुन सक्ने हामीले देखेका छौँ।
हजुर हो।
पाकिस्तान वा बङ्गलादेशको मोडल भनेको चाहिँ के गर्यो, अति नै गर्यो। बङ्गलादेशमा जसरी कहिले बेगम खालिदा जिया, कहिले शेख हसिनाको टक्कर हुन्थ्यो, पाकिस्तानमा बेनजिर भुट्टो र नवाज शरीफको गुटको जहिले पनि लडाइँ हुन्थ्यो, कहिले सैनिक कु हुन्थ्यो, कहिले के हुन्थ्यो, त्यतातिर त जान खोजेको होइन।
हो।
र अहिलेको आवश्यकता भनेको महँगीले आकाश छोएको छ, गरिबी चरम सीमामा छ, मुद्रास्फीति व्यापक छ, तेलको मूल्य अचानक 30 रुपियाँ लिटर प्रति लिटर बढेको छ, पेट्रोलियम पदार्थको भाउ।
हो।
मध्यम वर्गले पनि चिसो चुलो जलाउन नसक्ने अवस्था आइसक्यो, गरिबको त कुरै छोड्नुहोस्।
हजुर हो।
देशमा भ्रष्टाचारले आकाश छोएको छ, देशमा नाङ्गो विदेशी हस्तक्षेप छ, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने विदेशीहरूको प्रपञ्च छ।
हजुर हजुर।
स्टेट पार्टनरसिप प्रोग्राम, हर्क साम्पाङले भने जस्तै स्टेट पार्टनरसिप प्रोग्राम पास गरेर नेपालमा विदेशी सेना आउने खतरा छ हो त्यो।
हजुर हजुर।
अनि नेपालको भूमिलाई विदेशीहरूले, खास गरी इन्डियनहरूले चाहिँ ट्रान्जिट पोइन्टको रूपमा कालापानी, लिपुलेक, लिम्पियाधुरा मध्ये लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने त्यो खालको चलखेल चलिरहेको बेला तपाईँलाई म सिरियसली के भन्छु भने त्यतातिर सरकारको ध्यान हुनुपर्छ।
हजुर।
तर प्रथम गाँसे मच्छिका अर्थात् पहिलो गाँसमै झिङ्गा वा ढुङ्गा भने जस्तो सरकारको कदम देखिएको छ।
हजुर।
अब तपाईँको अहिले हजारौँ हजार टिबेटियनहरू, खास गरी टिओबीवालाले अनाधिकृत रूपमा नागरिकता पाउने हो कि, देश बर्बाद हुने हो कि, मित्र राष्ट्र चीन एक्सनमा उत्रिने हो कि, नेपालमा विदेशी अमेरिकन सैन्य एयरबेस बस्ने हो कि भनेर सबै डराइरहेका छन्।
हो हो। हजुर हजुर। हजुर हो।
अब हो, केपी शर्मा ओलीज्यूले विगतमा गर्नै नहुने केही राष्ट्रवादी अपराधहरू गर्नुभयो, जस्तो कि लामो समयसम्म महराजीको कान फुकेर उहाँले एमसिसी टेबल हुन दिनु भएन, भरे महरालाई पनि भिक्टिम गराए, केपी शर्मा ओलीज्यूलाई पनि यो हालतमा पुऱ्याए।
हजुर हजुर।
अनि त्यसै गरी उहाँले पास भइसकेको एमसिसी पास हुन थाल्दा एमालेलाई बहिष्कार गर्न लगाउनु भयो र त्यसपछि एमसिसी कार्यान्वयनमा लानु भएन।
हजुर।
अनि तपाईँलाई अर्को कुरो भनौँ, एसपिपी टेबल गर्न उहाँ सहमत हुनु भएन। शेरबहादुर देउवा कसो कसो हडबडाइसक्नु भएको थियो। शेरबहादुर देउवालाई कन्भिन्स गरेर 2079 साल असार 6 गते एसपिपीलाई टेबल हुनबाट वञ्चित गराउनु भयो, खारेज गर्नुभयो।
हजुर हो।
2079 साल असार 7 गते नेपालमा उही अमेरिकामा ओपन सोसाइटीको लागि फन्डिङ गर्ने जर्ज सोरेसको फन्डिङबाट चलेको फ्रिडम पार्टी, त्यहाँको नेसनल फ्रिडम पार्टीको जसको चिन्ह पनि घन्टी नै छ, हो त्यसको कपी एन्ड पेस्टको रूपमा नेपालमा जन्मिएको आशंका गरिने राष्ट्रिय स्वतन्त्र party, national freedom party Nepal, त्यसको एउटा फ्रेन्चाइज जस्तो, अमेरिकन स्वतन्त्र पार्टीको फ्रेन्चाइज जस्तो, अमेरिकन फ्रिडम पार्टीको फ्रेन्चाइज जस्तो पार्टी नेपालमा खोलियो।
हजुर हो, हजुर हो,
र तपाईँलाई अर्को अचम्मको कुरा गर्छु कि एमसिसी कार्यान्वयनमा गएन, बीआरआईलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभयो केपी शर्मा ओलीज्यूले। साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिआई को ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन छ। अनि उहाँले यिनै अपराध गर्नुभयो, कालापानी लिम्पियाधुरा समेटिएको महान नक्सा निकाल्नुभयो। यस्ता खालका राष्ट्रवादी अपराध गरेको हुनाले उहाँले यो दण्ड त भोग्नै पर्ने थियो, किनभने यो त काजी भीम मल्लको श्रीमतीको श्राप छ, यो देशलाई असल गर्नेको भलो नहोस् भनेर भीमसेन थापा सेरिएर मरेको देश हो।
हजुर हो,
यहाँ किशोर प्रसाद भट्टराईले रुँदै रुँदै सत्ता छोड्नु परेको छ सन्त नेताले। मैले यसको मतलब उहाँलाई एकदमै इतिहासकै विलक्षण माओ त्सेतुङ वा
ग्लोरिफाई गर्नुभयो होइन तपाईँले?
मनमोहन अधिकारी, मदन भण्डारी लेभलको भनेको छैन, तर उहाँले राष्ट्रियताको लागि केही गम्भीर काम गरेको परिणामस्वरूप अहिले यो दिन देख्नु परेको छ। अब अहिले रङ्गिन कुवामा डुबेर हिरो भएकाहरू पनि थुन्सेमा छोपेपछि न्याउ गर्ने अवस्था आउँछ, हेर्नु होला। र केही पपुलिस्ट फन्डा गरेर, स्टन्ट गरेर जनताको आँखामा छारो हालेर अब तपाईँको विदेशी भेस्टेड इन्ट्रेस्ट अन्तर्गत यिनीहरू अगाडि बढ्यो भने जनताले जनविद्रोह शान्तिपूर्ण तरिकाले गर्नेछन्।
यो धरपकडलाई पनि एक किसिमको स्टन्डै मान्न सकिएला पुनः के हो यो खासमा?
अब यसलाई यसरी हेर्नु पर्यो, हुनसक्छ तपाईँले भने। अब यो चाहिँ आग्रह पूर्वाग्रह बढी देखियो क्या, जस्तो त्यो प्रोसेस थियो नि त कानुनको, ल उनीहरूलाई केपी शर्मा ओली र रमेश लेखकज्यूलाई पक्राउ नै गर्नुपर्ने रहेछ।
नेकपा एमाले त गैर कानुनी भनेको छ, यो गैर कानुनी कतै देख्नुहुन्छ तपाईँको दृष्टिकोणबाट?
अब एमाले भनेपछि कानुनी हिसाबले यसको व्याख्या गरेको होला, किनभने प्रधानमन्त्री त गोली चलाउने आदेश दिने चेयरमा हुनुहुन्न थियो।
होइन,
कार्की आयोगको प्रतिवेदन नै पूर्वाग्रही छ भनेर हामीले भनेकै छौँ।
एकदम।
24 गते 50 खर्बको नोक्सानी हुने गरी जुन वितण्डा भएको छ त्यो विषयमा त छानबिन भएको छैन। त्यस कारणले
यति बेला ठ्याक्कै तपाईँको चाहिँ प्रतिवेदन जलाउँदै सडकमा कार्यकर्ताहरू धमाधम विरुद्धमा उत्रिसकेको छ नेकपा एमाले।
होइन, यो त के हुन्छ भने प्रतिशोधको राजनीति गर्नु हुँदैन। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। हिजो सिंहदरबार आगो लगाउने स्क्रिप्ट लेखिएको छ, स्कुल ड्रेसका विद्यार्थीलाई सडकमा उतारिएको छ, कुनै मङ्गल ग्रहको एलियन आएर त यो गरेन होला।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि अब यहाँ त जस्तो पनि मन्त्री हुने रहेछन् होइन, हामी यस्तै त हो नि ब्रो शैलीका।
हजुर हो,
अब तिनीहरूको इतिहास, तिनीहरूको दर्शन, तिनीहरूको राजनीतिक प्रशिक्षण केही छैन। अब हेर्नुहोस्, त्यत्रो व्यावसायिक तालिम गरेका प्रशासकहरू, सिडिओहरू, पुलिस प्रशासन कस्तो गरी उनीहरूको आत्माले के भनिरहेको होला होइन।
एकदम हो।
पढे लेखेको इमान्दार भद्र भलाद्मी राजनीतिक अनुभव भएको कुशल मान्छेलाई मन्त्रीको रूपमा देख्न पाउनु उनीहरूको भाग्य हुन्छ। तर एउटा अत्यन्तै अयोग्य मानिसको आदेश तामेल गर्दा उनीहरूलाई कति पीडा हुँदो। त्यसकारण राज्यविहीनता छ, दण्डहीनता छ, एकतर्फी मात्रै हिंसा र आतङ्क देख्ने रोग मौलाएको छ।
पुण्य त नेकपा एमाले
ताली त दुवै अनि दुवैतर्फ बज्ला ताली। तपाईँ आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने कुरो पनि भएन। त्यसकारण यहाँ धेरै कुराहरू छ।
जेनजी आन्दोलनमा घटेको घटनाहरूको विषयमा चाहिँ अब बालवाला न्यायाधीशले नै छानबिन गर्नुपर्छ भन्ने हिसाबले नेकपा एमाले यतिखेर आवाज उठाइरहेको छ। भनेपछि गौरीबहादुर कार्कीको आयोगलाई मान्य नदिने, नयाँ ढङ्गबाट जानुपर्छ भन्न खोजिएको हो यो।
गौरीबहादुर कार्कीजी जेनजी आन्दोलनमा सुशीला कार्कीजीहरूको लाइनमा हुनुहुन्थ्यो, अर्थात् द्वन्द्वको एउटा पक्ष हुनुहुन्थ्यो। त्यसकारण उहाँले कस्तो प्रतिवेदन दिनुहुन्छ भन्ने कुरो चाहिँ पहिले पूर्व अनुमान गरिएको थियो, यस्तै प्रतिवेदन आउँछ भनेर।
यो 6 महिना अगाडि नै विरोध गर्नु पर्थ्यो होला नि त नेकपा एमाले।
अनि 24 गतेको घटना चाहिँ 23 गतेको प्रतिक्रिया स्वरूप जन्मिएको भनेर हुन्छ। 50 खरबको नोक्सानी भएको छ, प्रहरीहरूको ज्यान गएको छ, त्यत्रो क्षति भएको छ, जेल तोडिएको छ। त्यस कारणले गर्दाखेरि यो के हिटलर राज हो, डराउनु पर्छ? फ्रिडम अफ स्पिच उपयोग गर्न पाइँदैन। म त सुन्दैछु संसदमा केही सांसदहरूलाई नै यदि उनीहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेर राष्ट्रघाती, अपराधी, ध्वंसात्मक गतिविधिवाला विदेशी एजेन्टलाई नङ्ग्याए भने चाहिँ उनीहरूलाई नै गिरफ्तार गर्ने सम्मको पराकाष्ठामा यिनीहरू पुग्न सक्छन् भन्ने मैले सुनेको छु।
हजुर हो, हो।
यति बेला जस्तो भनौँ न,
हर्क साम्पाङज्यू लगायतका व्यक्तिलाई नै असुरक्षा हुन सक्छ। जस्तो अहिलेको आवश्यकता के थियो भन्दा बिचरा ती टोखा लगायतका जति पनि सुकुम्बासी बस्ती छ तिनीहरूलाई पुनर्वासमा लाने, उनीहरूको घाँसपास कपासको प्रबन्ध गर्ने, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने, सार्वजनिक खानेपानी र शौचालयको व्यवस्था गर्ने, अनि महँगी कन्ट्रोल गर्ने, अनि कालोबजारी नियन्त्रण गर्ने, अनि त्यसपछि रोजगारी सृजना गर्ने, यो काममा जानु पर्थ्यो।
हजुर हो, महँगी नियन्त्रण गर्ने,
अब यहाँ अनुमान के गरिन्छ भने रविजीको पनि मुद्दा डेमोकल्सको तरबार जस्तो झुन्डिरहेको छ, त्यही भएर उहाँ मुटुमाथि ढुङ्गा राखेर हाँसिरहनु भएको छ।
हजुर हो,
अब मन्त्रीमण्डलमा अब के भन्ने, हिजो हामीसँग सेल्फी खिच्न घन्टौँ लाइन लागेर प्रतीक्षा गर्नेहरू पुगेका छन्। हुन त जो जसरी आयो त्यसै गरी जान्छ। किन म तपाईँलाई भन्छु, उहाँहरू टिक्ने चिज हो कि बिक्ने चिज हो? मलाई त टिक्ने लाग्दैन, बिक्ने हो। 2-4 दिन 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउने हो। मैले भन्न खोजेको राजनीतिक दलभित्र ड्रास्टिक चेन्ज हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुराना पुस्ताले गरेको भुलहरू सच्याउनुपर्छ, तर पुराना पुस्ताले गरेका कतिपय राम्रा कुराहरूलाई पनि त ओन गर्नुपर्छ।
एकदम हो,
त्यही भएर राष्ट्रियता बलियो बनाउने, जनजीविका सहज बनाउने, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउने, पञ्चशीलताको आधारमा अगाडि बढ्ने, कुनै मित्र राष्ट्र विरुद्ध बिआरआई खारेज गर्ने तहसम्म जान सक्ने खतरा छ भनेर बोलिरहेछन्। हिजो सुरेन्द्र केसीले डरलाग्दो खुलासाहरू गर्नुभएको छ, भरत दाहालले गरिरहनु भएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब निडर भएर आफ्नो अभिव्यक्ति राख्न हामी त तर्सिँदैनौँ होइन। देश तथा विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङजीलाई समेत ए गुइठे हवलदार यो गर्छ ऊ गर्छ भनेर अहिले हेपिरहेका छन्। विश्व लिम्बू जस्तो निर्भीक पत्रकारको दोलो काटेका छन्।
एकदम हो।
अभिव्यक्ति स्वतन्त्रता जिब्रो थुत्ने गरी अपहरण गर्न कोही मानिसहरू तयार छन् होइन। हिजो
फेरि जेनजी तपाईँको प्रतिवेदनले देखाएको जो जो पत्रकारहरू हुनुहुन्छ अब उहाँहरूलाई पनि करप झ्याप पार्ला त पुण्य दाइ।
अब हल्ला चाहिँ छ त्यहाँ भाग्य नेउपाने, अब दिलभूषण पाठक, टङ्क दाहाल त अमेरिकी नागरिक हुन्, उनलाई अधिकार पनि छैन वास्तवमा भन्ने भने नेपालको आन्तरिक मामिलामा बहस गर्न।
टङ्क दाहाल।
अब के हुन्छ कसो हुन्छ अब हेर्दै जाउँ, अब यिनीहरूले के गर्छन्।
जस्तो भनौँ न अब स्वास्थ्य परीक्षण रिपोर्ट पछाडि त्रिवी शिक्षण अस्पतालको 501 नम्बर बेडमा भर्ना गरिएको छ केपी शर्मा ओलीलाई। के छ यहीँबाट बसेर नै उहाँले प्रतिवाद गर्नु होला कि पुण्य दाइ?
होइन, उहाँको स्वास्थ्य स्थिति त हरदम उपचारमा चलेको अवस्था हो।
एकदम
त्यसमा पनि अब यस्तो कठिन परिस्थितिमा प्रेसर सुगर कन्ट्रोल हुँदैन, ब्लड प्रेसर बढ्छ।
हजुर हजुर हो।
त्यसकारण स्वाभाविक रूपमा एक त रोगी त्यहाँ मानवता राख्नु पर्थ्यो,
उहाँलाई मल्टिपल हेल्थ इस्यु देखियो भन्ने कुराहरू आयो होइन, 501 नम्बर बेडमा भर्ना गरेको भन्ने कुराहरू आएको छ।
त्यही त त्यहाँ भर्ना गरिएको छ। अब ठिक छ, अब हेर्दै जाउँ। हेर्नुहोस्, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने कुरा हो। तपाईँलाई म भन्छु, सेफ जोनमा बस्न त तपाईँले बुद्धवादी हुनु पर्यो, हिंसा नगरेको हुनु पर्यो, अपराध नगरेको हुनु पर्यो, शान्त हुनु पर्यो। मैले भन्न खोजेँ सत्तारूढहरूको हकमा भन्दैछु, तपाईँ चोर औँलाहरूलाई ठडाउँदै हुनुहुन्छ, अरूले आतङ्क फैलाए भन्नुहुन्छ, हत्यारा करार गर्न खोज्नुहुन्छ भने तपाईँको पनि त पृष्ठभूमि हेरिएला नि त।
एकदम हजुर हो, एकदम
मित्र हो, सत्ताधारी साथीहरू हो, अब के हामी जस्तो हुनुपर्छ?
हजुर
मैले बिहान तपाईँको मुख धुँदै थिएँ, घरको बेसिनमा एउटा बिचरा कमिला अल्झिया रहेछ, त्यसलाई रेस्क्यु गरेँ। म त्यस्ता काम दिनदिनै गर्छु, परेवाहरूलाई दाना खुवाउँछु, कसैले अन्याय गर्यो भने बरु सहन्छु होइन, त्यसको भौतिक प्रतिवादमा उत्रिन्न।
ए हजुर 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 हो,
आफू सिसाको घरमा बसेर अर्काको महलमा ढुङ्गा हान्नु हुँदैन।
हजुर हो,
आज सासूको पालो, भोलि बुहारीको पालो। मैले बारम्बार एउटा लोककथा तपाईँलाई सम्झाउँछु। एकजना मान्छे झिसमिसेमा हस्याङ फस्याङ गरेर डोको बोकेर सुइकुच्चा ठोक्न लाग्दा बिउजिएको छोरोले सोधेछ, बा बा तपाईँ कहाँ लाग्न लाग्यो, कहाँ जान लाग्यो भनेपछि, अरे बाबु किन चासो लिन्छस्, हेर त तेरो हजुरबा रातभरि ख्वाङ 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 खोक्नुहुन्छ, दिसा पिसाब ओछ्यानमै छ, हैरान भइयो, तेरा हजुरबालाई लगेर खोलामा सेलाउनु पर्यो, ती फ्याँकेर आउँछ भनेपछि, बा बा एउटा काम गर्नु है, त्यो डोको चाहिँ ल्याउनु है भन्यो।
हो नि, हजुर हजुर हो
होइन किन डोको काम लाग्दैन त भने, किन काम नलाग्नु, भरे एक दिन तपाईँ पनि बुढो भएर यसै गरी दुःख दिएपछि तपाईँलाई फ्याँक्नु परेन भन्छ। हो, सरकार अष्ट चिरञ्जीवी जस्तो छैन, सञ्जीवनी बुटी खाएको छैन, मान्छेको जीवन त क्षणभङ्गुर छ। अब कोठाभित्र बसेर गरे पनि अपराध त अपराध हो, भगवान्ले कहीँ पनि माफ गर्दैनन्, दैविक दण्ड हुन्छ।
हजुर।
त्यस कारणले गर्दा म भन्छु प्रतिशोध र पूर्वाग्रह छोडौँ, रिकन्सिलिएसनमा जाउँ, कानुनी कारबाहीमा जाउँ।
अब यो घटनाको विषयमा पुण्य दाइ अब यतिखेर सडकको लागि तपाईँ आफै पनि जाँदै हुनुहुन्छ, तपाईँ लगायत अब अधिराज्यभरि सबै ठाउँमा 3 बजेदेखि विरोध कार्यक्रमहरू अगाडि बढिरहेछ, कतिपय साथीहरू सडकमा पनि हुनुहुन्छ होला। अब तपाईँको सदनमा कसरी अगाडि बढ्छ होला पुण्य दाइ? अब
अब सदनबाट पनि जायज माग त आवाज त उठिहाल्छ। जस्तो अब कमल थापाले समेत यो कृत्यको विरोध गरेका छन्, राजेन्द्र लिङ्गदेनले गरेका छन्, हर्क हो काङ्ग्रेसले त गर्ने नै भयो।
एकदम हो। काङ्ग्रेसले अस्वीकार गरिसक्यो होइन लगभग।
अब हर्क साम्पाङजीले समेत आवाज उठाउनु भएको छ परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने बित्तिकै
एकदम हो। बाहिरका सबैजना विरोधी प्रतिशोधमै निस्क्यो नि त यतिखेर लगभग,
प्रतिशोधको बारेमा हामीले प्रतिवाद त शान्तिपूर्ण तरिकाले हुन्छ, बिल्कुलै एउटा फुल पनि चुन्नु हुँदैन।
प्रतिवाद गर्ने भयो।
हामी शान्तिपूर्ण छौँ, हामी बुद्धवादी हौँ, हामी संविधानको दायरा नाग्न मिल्दैन।
तर नेकपा एमालेको सचिवालय चाहिँ अब जुन केन्द्रीय कार्यालयको आसपासको भिड त अलिकति उत्तेजक देखियो नि त पुण्यदाई, यतिखेर टायर बालिराखेको छ, आगोको दृश्यहरू चाहिँ अब देख्न थालिसक्यो यता।
त्यो शब्दमा उत्तेजक होला होइन, शब्दमा उत्तेजक होला। अब त्यस्तो हिंसात्मक ध्वंसात्मक हुँदैन, हुन दिनु पनि हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन, काहीँ तोडफोड हुनु हुँदैन, आगजनी हुनु हुँदैन, हिंसा हुनु हुँदैन। हिंसाले प्रतिहिंसा जन्माउँछ, फेरि दमन हुन्छ, दमन भएपछि प्रतिकार हुन्छ। यो अनन्त द्वन्द्व गृहयुद्धमा नेपाललाई लानु हुँदैन र शान्तिपूर्ण तरिकाले धैर्य धारण गरेर संविधानले दिएको परिधिबाट हामी दायाँ बायाँ गर्नु हुँदैन। हामीले कानुनी लडाइँ लड्नुपर्छ, कानुनी ढङ्गले जानुपर्छ, किनभने अदालतमा अब फेस होला, मुद्दा होला।
एकदम एकदम हो। तपाईँले भने जस्तो गैर कानुनी भनेपछि
र अर्को कुरो के छ भने प्रधानमन्त्री आफैले रिटर्न आदेश त दिएको छैन। मानौँ म प्रधानमन्त्री भएँ, मेरै पालामा त्यस्तो दुर्भाग्यपूर्ण घटना घटेको हुन्थ्यो भने पनि मैले राजीनामा दिने, नैतिकता देखाउने, पश्चाताप गर्ने अथवा आफू इन्भल्भ नभएको घटनामा पनि कठैबरा भन्ने, आँसु चुहाउने कुरा आफ्नो ठाउँमा छ, श्रद्धाञ्जली दिने।
हजुर
तर होइन,
घटना रोकिएन भन्ने कुरा पनि आयो नि पुण्यदाई, जस्तो 4 घन्टा चल्दासम्म पनि त्यहाँ कम क्षति हुन सक्थ्यो, न्यूनीकरण गर्न सक्थ्यो भन्ने कुरा आयो।
यस्तो नि राज्य नै थिएन नि त, राज्यहीनता थियो। प्रहरीहरूको गनलाई पुरै तपाईँको अब प्रहरीहरू नियन्त्रणमा थिएनन्।
23 गतिको कुराकानी गर्दै हुनुहुन्छ तपाईँ।
हो, 23 गते पनि भन्दैछु म, त्यहाँ कसैको आदेश कसैले सुन्नेवाला थिएन भन्ने कुरा आएको छ। होइन, के के थियो कसो थियो भनेर अनुसन्धान गरे भइगयो नि त भए, कसले रोकेको छ अनुसन्धान गर्न? तर त्यसका विधिहरू छ, जस्तो बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ होइन। एउटा वृद्ध भइसक्यो, सम्भवतः अदालतले पनि उहाँहरूले जे गर त्यो कुरो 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 सदर गरेर जस्तो मलाई लाग्दैन।
त्यही त, भोलि अब जाँदैछ।
निष्पक्ष आयोग बनाउनु पर्यो।
हजुर हजुर।
भोलि त बन्छ बन्छ, भोलि सधैँ बालेन शाहजी उहाँहरू नि सत्तामा हुनुहुन्छ र पुण्य गौतम पनि त पुग्ला। यस्तो बुद्धवादी, यस्तो शान्तिवादी, पूर्वाग्रह नराख्ने मान्छे पनि त बालेन शाह यो देशको प्रधानमन्त्री हुन सक्छन्, सुदन गुरुङजी गृहमन्त्री हुन सक्छन् भने उनीहरूभन्दा क्वालिफाइड व्यक्ति हो नि पुण्य गौतम। के कुरामा कमी छ? म पनि हुन सक्छु, तर म चाहिँ पूर्वाग्रह राख्दिनँ, म निष्पक्ष गर्छु।
हजुर पक्कै पनि हो। भनेपछि तपाईँको भनौँ न अदालती प्रक्रियामा जाँदाखेरि
जो दोषी छ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधीलाई कडा से कडा कारवाही गर्नुपर्छ, निर्दोष नफसोस्, दोषी नउम्कियोस्। र कुनै व्यक्ति फलाना तिलाना ढिस्काना मेरो, त्यो फलाना तिलाना ढिस्काना उसको भन्ने आधारमा होइन, निष्पक्ष न्यायिक जाँच हुनुपर्छ। त्यसबाट दोषी ठहरिनेहरूमाथि कारवाही हुन्छ। अब गौरीबहादुर कार्कीको प्रतिवेदन नै अदालतको फैसला होइन, त्यो एउटा रेफरेन्स हो। अब बाँकी कुरा हामी छलफल गर्दै पनि जान्छौँ।
पुण्यदाई जस्तो भनौँ न भोलिको दिनमा चाहिँ अदालतले सदर गरेन, पक्राउ पुर्जी सदर गरेन भने तुरुन्तै छुट्ने सम्भावना पनि देख्नुहुन्छ।
अब यो कानुनी राज्य मान्ने हो भने त कानुनका कुरा पालन गर्नुपर्छ,
त्यही त, यतिखेर चाहिँ अब गैर कानुनी भन्दै गर्दाखेरि अब त्यहाँ बहस पनि त होला नि त
अदालतका कुराहरू अदालती प्रक्रियाबाट जानुपर्छ।
म्याद थपको लागि।
तर एउटा कुरा चाहिँ के भने, हेर्नुहोस्, कालो खाएको छैन भने कालो बिस्ट्याउनु पर्दैन। जो मान्छेले जे गरेको छ त्यो कर्मको हिसाब किताब हुन्छ। भले केही समय अन्याय होला, पूर्वाग्रह होला, मान्छेलाई दमन गरिएला, त्यसको पाप कराउँछ फेरि। त्यो भएको हुनाले गल्ती गरेका छ भने गल्ती गर्ने पक्ष उम्किनुपर्छ, मैले भनेको छैन।
हजुर हो।
गल्ती गर्नेले सजाय भोग्छ, तर यदि निरपराध छ, निर्दोष छ भने, गैर कानुनी ढङ्गले थुनामा राखिएको छ भने त्यो कुरो पनि त अदालतको केही आउला भर्डिक्ट, त्यस कारणले न्याय त मरेको छैन होला।
हजुर हो।
अब कि त अब त्राइमाम हुनु पर्यो होइन, हिटलरी शासन त यहाँ होइन होला।
एआइजी खापुङको विषयमा के होला पुण्यदाई? अब आइजिपी हजुर।
आइजिपी अब यसो गर्यो, प्रहरीको हकमा चाहिँ सरकारले अलिकति घुमाउरो बाटो प्रयोग गर्यो। त्यसलाई चाहिँ एउटा शान्ति सुरक्षा महाशाखाले नि अर्थात् राज्यले नि अनुसन्धान गर्न एउटा विशेष समिति बनाउने भन्ने टाइपले त्यो अलिक घुमाउरो बाटो लियो। समाउन त उहाँलाई पनि समाउने होला। जस्तो छवि रिजालले के भन्नुभएको छ भन्दा घुँडामुनि गोली हान्ने आदेश, रबरको गोली हान्ने आदेश सिडिओले दिने हो, त्यो हैसियत उनले प्रयोग गरेको कुरो गरेका छ।
हजुर हो।
त्यो कसरी टाकी ताकी टाउकोमा लगायो, इन्डियन पोडकास्ट चलाउनेसँग आएर खानजीले भनेका छन्, विद्यार्थीहरू स्कुले कलेजका विद्यार्थीलाई जुलुसमा लगेपछि ताकी ताकी टाउकोमा गोली हान्दैन भनेर लगेको, तर त्यहाँ त ताकी ताकी हान्यो भन्ने कुरा आएको छ होइन। कसले त्यसरी लग्यो यो विषयमा पनि छानबिन होला।
हजुर हो।
त्यसकारण धेरै कुरा रहस्यको गर्भभित्र छ। एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु कि जस्तो देङ सियाओपिङले From Third World Country to First वर्ल्डका लेखक महान सिङ्गापुर निर्माता ली क्वान युको हकमा भन्नुहुन्थ्यो, जब दिमागमा सृजनात्मकता हुन्छ तब कोही मान्छे सिक्न लालायित हुन्छ, उत्सुक हुन्छ।
हजुर।
र चाहे महाथिर मोहम्मदको कुरा गरौँ, चाहे ली क्वान युको कुरा गरौँ, उहाँहरूमा देश बनाउने हुटुटी थियो। देङ सियाओपिङ पनि कपाल फुलेपछि वृद्ध उमेरमै देश बनाउन अगाडि बढेका हुन्। पछि
जस्तो हर्कजीले यतिखेर नि पुण्य दाइ मेरो कुरा ढिलो गरी बुझ्छन्, मैले ओखलढुङ्गा कार्यक्रममा भनेको थिएँ अरू जसले जिते नि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति भनेको संसदीय पार्टी मात्रै हो भनेर अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन आन्दोलन अनि आन्दोलन मात्रै हुन्छ। साँच्चै त्यस्तै आन्दोलन मात्रै हुन्छ अब पुण्य दाइ?
देशलाई अनन्त द्वन्द्वमा फसाउने दाउपेच हो कि भन्ने पनि छ। हो, उहाँले भने ठिकै हो। अब प्रतिशोधको राजनीति अन्त्य हुनुपर्छ र विकासको समृद्धिको राजनीति हुनुपर्छ भन्ने कुरोमा म पनि सोह्रैआना सहमत छु।
हजुर।
किनभने हेर्नुहोस्, हिंसाले प्रतिहिंसा जन्माउँछ, बदला भावनामा जानु हुँदैन। रिभेन्सको पोलिटिक्सले देशलाई द्वन्द्वमा लान्छ, गृहयुद्धमा फसाउँछ। जब भाइ फुटे गवार फुटेको अवस्था आउँछ, विदेशीहरूले चलखेल गर्छन्, यो देश अस्थिर हुन्छ, यो देशको सार्वभौम सत्ता नै गुम्ने खतरा हुन्छ।
एकदम।
युगोस्लाभियामा यस्तै आन्तरिक द्वन्द्व थियो। मार्शल ब्रदर टिटोले एकदमै व्यवस्थित बनाएको त्यो देश स्लोबोदान मिलोसेभिचले सम्हाल्न खोज्दा पनि सम्हालिएन होइन। त्यहाँ तपाईँको Bosnia Herzegovina, Kosovo, Latvia, Estonia आदि इत्यादि बाल्टिक गणराज्यमा टुङ्गियो, टुक्रियो। त्यसकारण देश बचाउनु पर्छ। एक त यहाँ जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर देशको फिजीकरण होला, अथवा ग्रेटर नेपालको नाटक गर्दै हामीलाई चाहिएको त ग्रेटर नेपाल हो, तर पहिला चुच्चे नक्सा उहाँ बालेनजीले अफिसमा राख्नु पर्यो, त्यो माध्यमद्वारा जानु पर्यो।
त्यही त हो।
एमसिसी खारेज होला, हर्क साम्पाङजीले त्यही प्रस्ताव राख्छु भन्नुभएको छ।
हजुर हो हो।
एसपिपीको सवालमा राज्यले एउटा बोल्ड डिसिजन लिएर त्यो टेबल नगर्दा अथवा त्यही प्रकृतिको अमेरिकी सेना आउन मिल्ने खालको सैन्य रणनीतिक सम्झौता नगर्दा अनि देशमा विकास होला, पूर्वाधारहरू बन्लान्, महँगी कन्ट्रोल होला, गरिबी कन्ट्रोल होला भन्ने हाम्रो आश हो।
एकदम।
त्यतातिर जानुपर्छ, तर त्यता नगएर द्वन्द्वमा जाने भने देशले त विकास पाउँदैन।
प्रतिशोधतिर जानु भएन।
त्यही
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, thank you so much.